गुड मर्निङ। हामी चाहिँ बिहान 5:30 बजे चाहिँ बलौटेबाट हिँडेर लगभग
रातको मात्रै खिच्नु पर्छ नि त, राति हिँडेको।
एउटा ट्रेल चाहिँ कटियो, एउटा उकालो काटेर साथीहरू आउँदैछन् यसरी।
राति नै पुरा त्यो बत्ती सत्ती बाले हो के रहेछ त, पुरै मेलैमै आएछन् कि क्या होइन देखिने।
है ल, केटाहरूको एकदम जोस चाहिँ यो भरि भराउ छ। हामी चाहिँ यो गोठमा बसियो होइन।
मान्छे नहुँदाखेरि बस्यो भने
बाहिर त्यहाँ पनि आउँछ नि त, हावा चल्छ नि त।
भएको नभएको।
है, अहिले चाहिँ डाँडातिर।
कस्तो भइरहेछ ट्रेक?
कस्तो भइरहेछ ट्रेक?
जब निकालौँ त। रमाइलो भइरहेछ, उकालो यस्तै बाटो छ, रमाइलो भएको।
मजा आयो। यो गीत
मकै 10 निकालौँ मकै। भरोडे।
चाहिँ बवाल छ नि त।
चिरा
म चाहिँ अहिले ब्रेकफास्टलाई तयारी हुँदैछ।
घाइते देखाउन, घाइते।
घाइते होइन, यो लडाकु हो, लडाकु
घाइते
एकजनाले
गोली खाएको हो।
लडाकु। अहिले यस्तो
लङ लङ झर्छ त यार।
पिउने त्यो?
पिउने यो मकै र यो खाने ए मकै
पिउने खाने सबै
गोजीमाला त्यही खानु भयो।
छ।
मकै नै।
मुन्दुम ट्रेलमा चाहिँ प्रायः जसो हाम्रो यहाँ पानीको धाराहरू, बस्ने पार्टीहरू, टोयलेट व्यवस्थित देखिया छ। यो चाहिँ
कमी खान्छ भने थोरै। चिसो छ?
जाँदा नि उकालो, आउँदा नि उकालो। टेक्स्ट मी रे 979842386898। प्लेन हौ।
प्लेन कति तल देखिँदो रहेछ प्लेन भने यार।
ल है त, अलमोस्ट कहाँ आइपुग्यो।
ल वे टु सिलिचुङ
ल है त, सिलिचुङ पुगिन्छ त त्यो डाँडो।
पुगिन्छ त्यो पछि पुग्नु भयो भनेपछि।
एक एकवटा फोटो आउँछ हिमाल किन आँट्यो? हुस्सु आइसक्यो, हुस्सु आइसक्यो।
आइसक्यो आइसक्यो फटाफट।
भिडियो ल, भिडियो भिडियो भिडियो। टुल्की घरबेटी
नघुम लाग्छ भनेर यहीँ जाने हो। त्यो हिमालय ऊ सिलिचुङ त्यही हो, अघिल्लो हिमाल अघिल्लो त्यही हो।
पुग्ने नै हो। अह, लौरेको उकालोमा आइयो गोलेर म टप अफ the hills. गोले थके लाग्यो, केटाहरू आउँदैछन् तलतिरबाट, कुर्दैछौँ हामी है त। टुल्कीलाई अलिकति अलिकति केही भयो कि जस्तो फिल भयो, केटाहरू पछाडि बसेर ल्याउँदैछन्। थचक्कियो भैँसी। यति होइन होला यार।
माथि पनि छ। सुरु यहाँदेखि लौरो सुरु हो क्या,
ल है त,
सुरु हो यहाँदेखि
नभन न त्यसो।
हो। तर यस्तो स्टिप छैन क्या।
सरी। हो
लौरो कस्तो भइरह
है, हामी चाहिँ अहिले लौरेको पिकमा आइपुग्यो।
सुरु
अब यहाँ लौरे चाहिँ सबै यहाँ लौरो बिछाउँदो रहेछन्। अब
मान्छेहरू बस्ने रहेछ।
यहाँ डाँडामा आइपुग्यो। अनि यहाँ चाहिँ केटाहरू अब एकदम गुडमा छन्।
खाएर खाएर निस्क्नु त हौ।
चढौँ चढौँ।
यहाँ अब यस्तो कलात्मक यो कपाल बाँड्दैछ कसको। ए ल निस्क्यौँ है। ए यहाँ त पुरै रहेछ नि त, सही रहेछ।
बनाएको पुरै
बस्ने ठाउँ बनाएको यो। यो चाहिँ रेस्ट गर्नलाई यहाँ मुढा, यो नेचुरल मुढा सही बाटेछ त यार बाट्नु। ए अहिले चाहिँ हाम्रो लन्चको लागि तयारी हुँदैछ।
यसरी बस्यो म तिम्रो ठाउँमा। ल बस।
मिस्टर गोले लन्चको तयारी गर्दै, हुसेन दाजु, हाम्रो योगेन सर, उमेश सर।
मकै मकै
थाकियो, टुर्की ढल्यो, घरबेटी फ्रेस छ।
घरबेटी त हो रहेछ यार, कुन हिमाल।
हाल्दो रे।
किन मकै हालेको?
किन हाल्नु?
म सुता खाने नि त। ल खानु।
खै चाउचाउ खोल सकियो।
खोइ त दिनुभयो त।
ए ल चार हात खुट्टा टेकेर लौरेको।
लौरे होइन बाँदरे राख्नुपर्ने रहेछ क्या यो।
होइन
होइन, साँच्चै ठाडो रहेछ यता।
मलाई यहाँ भित्र समाउँछ भनेर नि लडेर छैन होला नि त, चढ्ने नै छैन नि त पानी।
अलिकति बाङ्गे हेर्दा होइन उमेश सर, सिधा देखाउँदो रहेछ नि।
है त
टुप्पीबाट एकचोटि हुँदो
ठाडै अनि यस्तो देखियो नि।
ठिकै देखिन्छ।
ठाडा उकालो।
हिँड्दा चाहिँ
के भयो टुल्की? उठ्यो उठ्यो। गुफामा बसिरहेको, एउटा गुफा भेटियो। साथीहरू यहाँ पानी ब्रेक लिँदैछन्। अरू साथीहरू कहाँ छन्? कहाँ छन्?
लौरे कटेर त छैन, लौरे कटेर 80% जस्तो
ल लौरे कटियो कि के छ? लगभग लौरे भन्ने उकालो चाहिँ लगभग 80% जति कटियो भन्नुहुन्छ हाम्रो त। हामी चाहिँ ठ्याक्कै अहिले लौरेको उकालो सक्यो। यो चाहिँ 3626 मिटर हाइटमा छ। यहाँबाट चाहिँ के हो यो नो वाटर फ्रम here भनेको सबै माथि चाहिँ पानी नभएको होला सायद भएको।
12 बजे त 12 बजे
हिमालहरू चाहिँ एकदमै कडा देखिरहेको छ।
तपाईँहरू आउँदा
ल ए कहाँ कहाँबाट आइयो
15 छेउको
घरलाई घरौटीहरू चार्ज हो। अहिले चाहिँ हामी एउटा यो गोठ हाउसतिर आइपुग्नु लाग्यो। गाइजहरू मेरो पछि पछि हिँडिरहेछन्।
ए त्यत्रो हिमाल हेर, मकालु त्यो हेरेको त
अगाडि कुन चाहिँ यो
यो मकालुको रेन्ज उता उताको छ नि।
मकालु, एभरेस्ट, आमादब्लम, गौरीशङ्कर सब देखिरहेछ यहाँबाट चाहिँ। प्रायः अहिले बन्द छ, विन्टरको सिजन भएर चाहिँ सबै गाईबस्तु चौरीहरू तल झारेको भएर यो खाली भइरहेको हो अहिले। अहिले चाहिँ विन्टरमा चाहिँ ट्रेक गर्दाखेरि अलिकति यो गोठो स्टेहरूको बारेमा बुझेर मात्रै आउँदा धेरै राम्रो हुनेछ है। हामीले चाहिँ यहाँ सानो कुवा भेट्यौँ होइन, रावादाबबाट अलिकति मुनतिर चाहिँ कुवा छ। अनि बाटो चाहिँ रावादाबबाट टक्क राइट लागेर तलतिर झर्ने बाटो है।
भोलि पर्दैन भनेर
यहाँ यस्तो छ, पुरै आइस भइरहेछ।
एउटा हात त गयो त।
आइस बाथ लिँदैछ हाम्रो बिरामीले चाहिँ यहाँ आइस बाथको व्यवस्था गरिदिएको थियौँ हामीले, आइस बाथ लिँदैछ। हाम्रो सरहरू पनि आइपुगिसक्नुभयो। यो चाहिँ घना जङ्गल रहेछ, तर डढेलोले सबै ठुल्ठुला रुखहरू सब बिग्रेछन्। हजुर
दिप्ती हामीले त हिमाल देख्ने चान्स त गुमाइसक्यो नि त। शीतल शीतलले आयो समाचार।
हाने चाहिँ हान्यो हान्यो सक्यो टुल्कीलाई त। टुल्कीलाई मेरो
हेलो। छोड्नु चाहिँ भएन है सरलाई।
बिस्तारै बिस्तारै ठिक छ। हात खुट्टा समेटेको है।
इमेजिन गरेर मोडा पर्छ अन्त। बिस्तारै सबजना, यहाँ त अरू जो पनि बिस्तारै आउने, आन्टी नर्मल मेन पनि बिस्तारै आउने होला। बिस्तारै हिँड्ने। यो सकिएर चाहिँ मलाई चलाउनु पर्ने जस्तो
ल ल ल फाइनल्ली
होइन।
याक इन्काउन्टर भयो। याक देखियो एउटा साँडेवाला याक रहेछ यो। घुम ट्रेलमा बर्खामा चाहिँ यो पोखरीहरू सबै भरिन्छ जस्तो छ। अहिले चाहिँ प्राय देखिएका पोखरीहरू सब सुक्खा छन्, कोही छैन। यो चाहिँ हामी निकास भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ त बस्ती छ जस्तो छ, मान्छे बस्छन् जस्तो छ यार। यो गोठहरूमा चाहिँ मान्छे छन् कि भन्ने कुरो हो। हामी चाहिँ अहिले सिलिचोको लागि हिँड्दैछौँ। एकदमै डेन्जर, अलिक होस पुर्याएर हिँड्नुपर्ने बाटो छ। लगभग पुरै स्लाइडिङै होला जस्तो छ। यस्तो ठाडो ओह्रालो साथीहरू आउँदैछन्। यसलाई के अरे सिलिचो डाँडा चढ्दैछौँ हामी अहिले रेस्टमा। यो के हो यो पहाड? सरहरू रेस्टमै हुनुहुन्छ। हे सेकेन्ड सर एकदम थकित मुद्रामा एकदम ऊर्जासहित हाम्रो कमलजी के भयो अरे?
तारा छुनाटिसक्यो, अरू कुरा त्यस्तै हो। तारा हराउनु लाग्यो, छुनाटिसक्यो।
अब लगभग आधी घन्टा पुगिन्छ नि।
होला होला पनि भन्नुहुन्छ। योदेखि
यो त ठाडै छ यार साथीहरू। ओ my God, यस्तो कसरी उक्लिने हो यो?
300 भन्दा धेर छ जस्तो छ। 4-5 तले घर त कतिवटा जान्छ। बाटो छैन,
छाम छाम चुमचुम भित्ता समाउँदै हिँड्नु पऱ्यो।
बस्ने ठाउँ छैन।
गोली आइपुग्यो।
ओइ माछालाई चाहिँ उरै तान्छ कि।
ओ my God, हामी चाहिँ पिकमा पुग्न आँट्यो। यस्तो छ अझै एउटा डाँडै छ। Oh my God, कहिले हो पुग्ने? बाटो त यही हो, अब यो ढुङ्गा ढुङ्गा समाउँदै जाने।
ए हामी चाहिँ यस्तो उकालो चढ्दैछौँ, साथीहरू आउँदै हुनुहुन्छ।
उकालो त मार
लेख लागे जस्तो पनि भइरहेछ। यस्तो ठाउँहरू भिर यस्तो छ, अझै चढ्नुपर्ने गाह्रो छ। यो डाँडामाथि अर्को डाँडा छ।
डाँडामाथि डाँडा आएर।
ए गाह्रो भयो क्या यो?
Sir, you can do it.
हिम्मत हार्नु भएन।
हिम्मत हार्नु भएन है। उहाँ कहाँ हो के अरे मयुङबाट फर्किने मान्छे लिएर आएर यहाँ पिक चढाइरहेको छु म नि।
यहाँ
झन्डै फर्किसकेको नि।
तर त्यहाँ बसेर आएको भन्दा चाहिँ
यो मान्छे चाहिँ हाम्रो मयुङबाट फर्किनु लाग्थ्यो।
हामीले चाहिँ फकाएर चक्लेट खुवाएर लिएर आएको, आज पिक चढ्दियो।
त्यहाँ बसेर आएको
Greatest man of the. Oh my god. के यस्तो कोचमा केटाहरू आउँदैछन्, हामी यता छौँ यो सर डाँडामा। Oh my god. Hat पुगिन्न के हो।
यहाँ घुँडा र यो गलिकाँटो चाहिँ रहेछ यार।
यो चाहिँ भेरी डेन्जरस ट्रेल। सकिएन।
कति ठाउँमा यो बाख्रा छ।
हेट सतै जाने रहेछ नि त, यताबाट हेर्नु पर्यो। के हुन्न
उता डाँडामा जान्छ कि।
अब।
ओए
हो हामीलाई धेरै बेर लाग्यो क्या यार। स्क्रिप्टेड भयो क्या।
ल सो फाइनल्ली सिलिचुङ टप रिच गरियो। अब भिडियो चाहिँ त्यस्तै आउँछ, 360 हेरौँ। एकदमै टफ, मेरो लाइफको टफेस्ट होला। ट्याक्क हिमाल छ, ट्याक्क हिमाल चाहिँ त्यहाँ देखियो। त्यहाँ मकालु पिक, त्यतादेखि टक्क रेन्ज छ, यता एभरेस्टवाला रेन्ज, एभरेस्टवाला पिक।
ठ्याक्क सिलिचो आइपुग्यौँ। सिलिचोको पिकमा यहाँबाट देखिने भ्यू चाहिँ फेरि एकदमै जति हामी हिँडेर आयौँ त्यो दुःख सबै मेटाउने छ भ्यूले। यति नजिक हिमालहरू देख्न पाइएको छ कि है, जति छ। अनि यहाँ चाहिँ अब के भन्छ साथीहरू सब आइसक्यो। सुम्निमा तारुहाङको चाहिँ मूर्ति भएको भएर चाहिँ त्यहाँ अलिकति यस्तो मूर्ति छ। अनि हामी चाहिँ आउँदा यता यो माबुबाट आएको। आज चाहिँ यो ट्रेल चाहिँ एकदमै डेन्जर, एकदमै डेन्जर लागिरहेछ। बाटो एकदम रिस्की छ, अलिकति मिस भयो भने लगभग सकिन्छ जस्तो छ। धन्न आइपुग्यौँ हामी, रमाइलो भयो, दुःख सुख गरेर आइपुग्यौँ। बस्दै बस्दै लगभग 3-3.5 घन्टा लाग्यो हामीलाई चाहिँ यो उकालो मिट गर्नलाई। अब हिमालहरू हेरौँ है त नजिकबाट।
तल
कन्ट्री चाहिँ सल्पा पोखरी त्यो तल देखिएको केटाहरू। सिलिचो ओ झरी।
नै कसरी हो त्यता पो आपत छ त। चुचुरोमा हामी गइसक्यौँ। अर्कोपालि आउँदा जाम्ला। ल रेडबुल ड्रिङ्क्स, रेडबुलले चाहिँ नि हामीलाई अर्को भिडियोमा चाहिँ हामीलाई स्पोन्सर गरोस्। यो के हो, म्याक्स टाइगरहरू रहेछ। अर्कोचोटि हामी रेडबुल खाएर आउँछौँ। फाइनल्ली हामी चाहिँ सिलिचो आइपुग्यौँ होइन।
आइपुगेको छौँ।
ल साथीहरूलाई केही छ भन्नुपर्ने?
एकदमै
हाम्रो तल बस्ने साथीहरूलाई केही?
एकदमै अमेजिङ एक्सपिरियन्स होइन। हजुरहरू चाहिँ थोरैले गर्दा चुक्नुभयो होइन। यहाँको सिन भनेको चाहिँ एउटा लाइफ टाइम मेमोरी होइन। एकपटक चाहिँ सबैजना यहाँ आउनु होला।
ल यहाँको सिन हेरौँ है त अब। ल अब यो यति भन्दै हामी चाहिँ यो हाम्रो मुन्धुम ट्रेलको सिलिचोसम्मको भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ है।
ल ओके।
अब फेरि अर्को भिडियोमा फेरि भेटौँला। ल अन्तिमचोटि यो एउटा फेरि भ्यू हेर्नु होला है त। ओ यात्रा सम्पन्न भएपछि चाहिँ हामी साल्पा पोखरीमा धुप बालेर अब हामी बाँकी यात्रा काठमाडौँसम्मको हुन्छ। हाम्रो यात्रा सकियो अब लगभग। साल्पा पोखरी